प्रशान्त महासागरमा अवस्थित टापु मुलुक तुभालु सबैभन्दा दुर्गम देशमध्ये पर्दछ, जहाँ विचित्रका माछा पाइन्छन्। अस्ट्रेलिया र हवाई टापुको बीचमा रहेको यो देशमा हालसम्म स्थानीय र आगन्तुकले नगदमा कारोबार गर्दै आएका छन्। त्यसैले यही अप्रिल 15 को दिन पहिलो पटक एटीएम मसिन खुल्दा मुलुकमा ठुलै उत्सव मनाइएको छ। मुलुकको प्रमुख टापु फुनाफुटीमा नयाँ एटीएम मसिन अगाडि जम्मा भएका सरकारी अधिकारीहरूमाझ प्रधानमन्त्री फेलिटी टियोले यो महत्त्वपूर्ण कोसे ढुङ्गा भएको बताए। मंगलबार उनले एटीएम उद्घाटन गर्दै विशाल चकलेट केक काटे। नेसनल ब्याङ्क अफ तुभालुका महाप्रबन्धक सियोस टियोले यो महान उपलब्धि भएको उल्लेख गर्दै यसले तुभालुका जनताका लागि आर्थिक सबलीकरणको ढोका खोल्ने बताए। तुभालुको जनसङ्ख्या करिब 11,200 छ। यो विश्वकै साना मुलुकमध्ये एक हो, जसका साना 9 टापुको क्षेत्रमा जम्मा क्षेत्रफल 10 वर्ग माइल मात्र छ। धेरै मानिस यहाँ भ्रमणमा आउँदैनन्। 2023मा जम्मा 3000 पर्यटकले यो देश घुमेका थिए। यहाँ एउटा मात्र विमानस्थल छ, जहाँबाट छिमेकी फिजीसम्म प्रत्येक हप्ता केही उडान हुने गर्छ। विमान नआएको बेला विमानस्थलमा स्थानीयहरू रग्बीदेखि फुटबलसम्म खेलेर रमाउँछन्। देशभित्रका टापुहरूमा भने मान्छेहरू डुङ्गाबाट यात्रा गर्छन्। तुभालुको सबैभन्दा उच्च स्थान समुद्र सतहबाट मात्र 15 फिट माथि छ। त्यसैले बढ्दो जलसतहबाट यो मुलुक खतरामा छ। सन् 2021मा तत्कालीन विदेश मन्त्री साइमन कोफीले राष्ट्रसङ्घ घुँडासम्म पानीमा डुबाएर भाषण दिँदा तुभालु चर्चामा आएको थियो।